ओ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। प्रभुजी, यो संसारको माध्यमबाट तपाईँ परमेश्वरले आफ्ना दास दासीहरूको जीवनमा तपाईँ अचम्मको काम गर्नुभएको होस्। र प्रभुजी, हामीलाई अझै प्रभुजी अनि वचनका रहस्यमय कुराहरू बुझ्नलाई तपाईँ प्रभु हामीलाई सहायता गर्नुभएको होस्। प्रभुजी, अहिले सामाजिक सञ्जालमा जोडिएका हामी जतिजना छौँ प्रभु, तपाईँ परमेश्वर हरेकको साथ हुनुहोस्, सुरक्षा सहायता अनि मद्दत गर्नुभएको होस्। यसरी योजना प्लान बनाउने तपाईँका दास दासीलाई अझै आशिष दिनुभएको होस् प्रभु। धन्यवाद जीवित प्रभुजी, सबै कुरा तपाईँ प्रभुको हातमा राख्दै सबै प्रार्थना सुरक्षा आशिष माग्छौँ प्रेममय पुत्र प्रभु येशूको नाममा, आमेन।
आमेन, आमेन। धन्यवाद प्रश्नको निम्ति। हाम्रो यता इन्द्र सरलाई मैले फोन गरेको थिएँ, उठाउनु भएन, के छ विनोद सर? इन्द्र सरलाई पनि एकचोटि फोन गर्नुहुन्थ्यो कि यो विषय अब पछि फेरि रिभिजन हुँदैन।
हजुर हजुर, इन्द्र सर अहिले बाहिर हुनुहुन्छ सर, देशभन्दा बाहिर हुनुहुन्छ। उहाँ चाहिँ उता जानुभएको छ, इन्डिया जानुभएको छ। सायद उहाँसँग इन्टरनेट व्यवस्था छैन होला।
हो है, त्यही पनि अब मेसेज छोड्नु मिल्छ भने छोडिदिनुहोस्, अनि इन्डियाबाट अब इन्टरनेटमा जोड्न मिल्छ भने राम्रो है त, मेसेज चाहिँ छोडिदिइराख्नु होला।
त्यसैले।
हुन्छ, आउनुहोस्। आज हामी अब अध्ययन सुरु गर्नेछौँ ढिलो नगरिकन। यो मानव प्राण सम्बन्धी अध्ययन मा प्राण आत्मा शरीरको अध्ययन हुन्छ। यो अध्ययन सुरु गर्नुभन्दा पहिला नि हामी सबैले आफ्आफ्नो हिसाबले मानव प्राण अथवा चाहिँ आत्माको विषयमा के बुझेका छौँ अथवा के धारणा छ हाम्रो? मानव शरीरको विषयमा त हामी सबैले बुझेकै नै छौँ, अति सजिलो विषय हो। र यो प्राण र आत्माको सम्बन्धमा नि धेरैको आफ्नो धारणा छ। तपाईँहरूको धारणा के छ? विशेष गरी यो मानव प्राण अथवा आत्मा भन्ने कुरा चाहिँ के हो? तपाईँहरूले जे बुझ्नु भएको छ छोटकरीमा सेयर गरिदिनु होला, अनि हामी अध्ययनमा जानेछौँ। यता सिस्टर निता, मानव प्राण अथवा चाहिँ आत्मा भनेको चाहिँ के हो त?
मानव प्राण आत्मा भन्नुभयो?
हजुर।
मानव प्राण आत्मा भनेको चाहिँ परमेश्वरले जस्तो तरिकाले सृष्टि गरेर पठाउनु भएको छ त्यस्तै होला सायद।
त्यसो भने मानव प्राण अथवा आत्मा कहाँ हुन्छ त? हामीमा कहाँ हुन्छ अथवा के हो यो?
हामी आफूभित्र नै हुन्छ होला।
मानव प्राण आत्मा होइन?
हजुर।
अनि यो कहिले मर्दैन नि त?
मानव प्राण आत्मा।
हजुर।
प्राण आत्मा चाहिँ मर्दैन होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। प्राण आत्मा चाहिँ मर्दैन कि।
ओके, धन्यवाद। यता हाम्रो विनोद सर।
सर, आत्मा चाहिँ मर्दैन, तर आत्मालाई चाहिँ ख्रिस्टको वचन यो बाइबलले चाहिँ भन्दछ कि हाम्रो आत्मालाई चाहिँ 1000 वर्षको लागि मतलब सतावट चाहिँ पर्नेछ अथवा नरक कुण्डमा समस्या पर्नेछ, तर आत्मा चाहिँ कहिल्यै मर्दैन भन्ने कुरा चाहिँ बाइबलले बताएको छ। तर मानिसको प्राण चाहिँ मर्न सक्छ, किनकि मानिसको प्राण शरीरसँग तुलना गरिएको छ र आत्मा चाहिँ त्यो अमृत जस्तै भनौँ, अब अमृतको सरहको बताइएको छ। त्यसैले अलिअलि बुझ्दाखेरि त्यति चाहिँ बुझेको छु जस्तो लाग्छ अब।
विनोद सरले प्राणलाई चाहिँ शरीरसँग तुलना गरिएको छ बाइबलमा भनेर भन्नुभयो। प्राण शरीरसँगै तुलना गरिएको छ, अनि आत्मा चाहिँ 1000 वर्षको निम्ति सतावटमा पर्ने अनि यो कहिल्यै नमर्ने कुराहरू चाहिँ कहाँ लेखिएको छ होला? बाइबलको ठ्याक्कै भर्स भन्नु पर्यो भने जस्तो प्रकाशको पुस्तकतिर हो।
खै सर, कता त पढेको जस्तो लाग्छ, तर ठ्याक्कै चाहिँ थाहा छैन।
ल, तपाईँहरूको बुझाइ, आफ्नो बुझाइ सेयर गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अब विशेष गरी यो मानव प्राण र आत्माको सम्बन्धमा नि सबैको आफ्नो धारणा छ, तर त्यो धारणा आफैमा चाहिँ प्रष्ट छैन, स्पष्ट छैन के दोधार अथवा चाहिँ दुविधायुक्त धारणा हामी सबैले बोकिरहेका छौँ। हामी क्रिस्चियन विश्वासीहरूले मात्रै होइन, तर भनौँ न एक हिसाबले सबै धर्मावलम्बी विश्वासीहरूले विशेष गरी यो मानव प्राण र आत्माको सम्बन्धमा दुविधायुक्त धारणा बोकिराख्नु भएको छ। संसारका सबै धर्महरूमा यो मानव प्राण र आत्माको आफ्नै किसिमको धारणाहरू छ। जस्तै वैज्ञानिकहरूको पनि आफ्नो धारणा छ। वैज्ञानिकहरूले के भन्छन् भन्दाखेरि यो मानव प्राण र के अरे मानव चाहिँ जनावरदेखि विकसित भए हो, होइन, यो चाहिँ बाँदरदेखि विकसित भए हो, अनि बाँदरबाट विकसित हुँदै हुँदै आएको छ। त्यस कारणले गर्दा मानव चाहिँ कुनै युगमा गएर चाहिँ अमर रहिरहन्छ, मर्दैन। तर अरू कुनै अझ मानव मान्छेभन्दा पनि अझ उच्च अथवा उत्कृष्ट अरू जीवजन्तुमा चाहिँ परिणत हुन्छ। मानव शरीर ढले पनि मानव आत्मा अथवा चाहिँ यो भित्रको चाहिँ आत्मा चाहिँ कहिल्यै मर्दैन भनेर चाहिँ वैज्ञानिकहरूको धारणा छ। धर्महरूको कुरा गर्ने हो भने विशेष गरी चाहिँ हिन्दू धर्मावलम्बीहरूले कस्तो धारणा गर्छन्, कस्तो धारणा राखेका छन् भन्दाखेरि यो आत्मा भन्ने कुरा चाहिँ अदृश्य हुन्छ, अमर हुन्छ, यो कहिल्यै मर्दैन। मानव शरीर मरे पनि ढले पनि यो आत्मा चाहिँ मानव शरीरबाट निस्कन्छ अनि यो चाहिँ पुनर्जन्म भइरहेको छ भनेर गीतामै लेखिएको छ, भागवत गीतामा, होइन। अब यसरी चाहिँ मुस्लिम धर्मको पनि आफ्नो, मुस्लिम धर्मको आफ्नै धारणा छ। मुस्लिमहरूले के भन्छन् भन्दाखेरि अल्लाहले धेरै आत्माहरू के अरे प्राणहरू बनाउनु भएको छ, अनि त्यो मानव शरीरको के अरे मासुको शरीरको प्राणहरूमा भित्र आत्मा राखिदिनु भएको छ। अनि आत्माहरू चाहिँ अदृश्य हुन्छन्, अमर हुन्छन्, कहिल्यै नाश हुँदैनन्, अन्न चाहिँ नश्वर हुँदैनन्। अनि त्यो आत्मा मानव चाहिँ मानवीय शरीरमा अथवा मासुको शरीरमा राखिएपछि अल्लाहले जाँच गर्नुहुन्छ, जिउँदो हुन्जेलसम्म मान्छेले चाहिँ अल्लाहलाई चाहिँ मान्छ कि मान्दैन, यदि मानेछ भने चाहिँ ऊ स्वर्गमा जान्छ, मानेन भने चाहिँ नरकमा जान्छ भनेर भन्ने किसिमको धारणाहरू राख्नुहुन्छ। त्यसै गरी बुद्ध धर्मको पनि आफ्नै धारणा छ। फेरि बुद्ध धर्मावलम्बीहरूले के भन्नुहुन्छ भन्दा यो आत्मा भन्ने कुरा चाहिँ अदृश्य छ, अमर छ, अनि यो कहिल्यै मर्दैन। मान्छे मरे पनि शरीर ढले पनि यो भित्रको अमर आत्मा चाहिँ भनौँ न अरू अरू प्रकृतिको चाहिँ जीवहरूमा सरिरहन्छ, पुनर्जन्म लिइरहन्छ। अनि कुनै एउटा यस्तो क्षण आउँछ कि त्यो अन्तिम पटक चाहिँ अर्को रूप लिएपछि निर्वाण हुन्छ अथवा चाहिँ मोक्ष प्राप्त गरिन्छ भनेर चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूले भन्नुहुन्छ। अब फेरि हामी क्रिस्चियन जगतका पनि दुईवटा हाँगाहरू छन्, जस्तै रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरू। रोमन क्याथोलिकहरूले के विश्वास गर्नुहुन्छ भन्दाखेरि अरू धर्मावलम्बी जस्तै यो आत्मा भन्ने कुरा चाहिँ अदृश्य छ, अमर छ, यो कहिल्यै मर्दैन, मान्छे शरीर ढले पनि चाहिँ यो आत्मा चाहिँ कहिल्यै मर्दैन, तर त्यो चाहिँ परमेश्वरको सिंहासन अगाडि उभिन्छ भनेर चाहिँ भन्नुहुन्छ। एउटा पदको आधारमा यसो भन्नुहुन्छ, प्रकाश 20:12, यता ब्रदर गोपालले सरस्वती छिटो छिटो पढिदिनु होला। प्रकाश 20:12।
प्रकाश 20:12 पद। अनि मैले मरेकाहरूलाई साना र ठुला दुवैलाई परमेश्वरको सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को एउटा पुस्तक खोलियो जुन चाहिँ जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट तिनीहरूका काम अनुसार मरेकाहरूको न्याय गरियो।
हो, यही एउटा पदको आधारमा सायद अघि विनोद ब्रदरले भन्नुभएको पनि यही पद होला। यही पदको आधारमा चाहिँ विशेष गरी रोमन क्याथोलिकहरूले के भन्नुहुन्छ भन्दा होइन, मानव आत्मा कहिले मर्दैन। प्रकाश 20:12 पद अनुसार मानव शरीर ढले पनि आत्मा चाहिँ परमेश्वरको सिंहासन अगाडि उभिन्छ अनि पुस्तकहरू खोलिन्छ, न्याय हुन्छ। न्याय भएपछि त्यो आत्मा चाहिँ कि त स्वर्गमा जान्छ कि त नर्कमा जान्छ, अथवा चाहिँ त्यस्तो एउटा तेस्रो ठाउँ पनि छ, स्वर्गमा पनि जान अयोग्य हुने, नर्कमा पनि जान अयोग्य हुनेहरूलाई चाहिँ एउटा पर्गेटरी भन्ने चाहिँ त्यस्तो एउटा ठाउँ छ जहाँ चाहिँ स्वर्गसम्म जान योग्य नभएसम्म त्यहाँ सतावट दिइन्छ, सुधारिन्छ भनेर रोमन क्याथोलिकहरूले यस्तो विश्वास गर्नुहुन्छ। अब प्रोटेस्टेन्ट विश्वासीहरूले पनि त्यही विश्वास, त्यस्तै किसिमको विश्वास धारणा छ कि मानव आत्मा चाहिँ कहिल्यै मर्दैन, यो चाहिँ अदृश्य छ, होइन, शरीर ढले पनि मानव आत्मा चाहिँ कहिल्यै मर्दैन, तर मृत्यु हुनसाथ त्यो चाहिँ न्यायको निम्ति चाहिँ खडा हुन्छ भनेर चाहिँ पदै आधारमा, एउटा पदकै आधारमा भन्नुहुन्छ। प्रकाश 4:12। प्रकाश के अरे प्रेरित 4:12। गोपालले पढिदिनु ल, प्रेरित 4:12।
हस्। प्रेरित 4:12। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
अनि उहाँमा मात्र त्यो नाम छ। अनि न्यायको दिनमा चाहिँ मानव शरीर चाहिँ ढले पनि आत्मा चाहिँ न्यायको दिनमा उहाँको अगाडि खडा हुन्छ। अनि न्यायको दिन अगाडि खडा भइसकेपछि कि त ऊ एकैचोटि यसरी चाहिँ नर्कमा जान्छ होइन, कि चाहिँ स्वर्गमा जान्छ भनेर चाहिँ हामी प्रोटेस्टेन्टहरूले पनि विश्वास गर्ने गर्छौँ। अनि यति मात्र होइन, परमेश्वरको दोस्रो आगमनपछि फेरि त्यो नर्क अथवा चाहिँ स्वर्गमा गएको आत्मा चाहिँ फेरि फिर्ता हुन्छ अनि ऱ्याप्चर हुन्छ भनेर विश्वास गर्ने गरिन्छ। अब यो विभिन्न धारणा अनुसार किन यस्तो फरक फरक धारणा छ त? बाइबलमा त एउटै कुरा लेखा हुनुपर्छ, तर यो धर्मावलम्बीहरू अनुसार अनि क्रिस्चियन जगतभित्र पनि यो फरक फरक धारणा किन छ? बाइबलले यस्तो सिकाउँछ त? अब एउटा कुरा चाहिँ बाइबलले सिकाउँछ के त भन्ने कुरामा जानुभन्दा अगाडि हामीले अहिलेसम्म जति पनि धर्मावलम्बी र वैज्ञानिकहरूको धारणा हेऱ्यौँ नि, यी सबैको साझा दुईटा कुरा छ के आत्माको सम्बन्धी। एउटा हो, एक आत्मा चाहिँ अदृश्य हुन्छ, दोस्रो आत्मा अमर हुन्छ। यो दुईटा कुरा चाहिँ सबै धर्मावलम्बी र वैज्ञानिकहरूमा पनि साझा छ। म फेरि दोहोऱ्याउँछु, दुईटा कुरा चाहिँ साझा छ। पहिलो, आत्मा चाहिँ अदृश्य हुन्छ, दोस्रो आत्मा चाहिँ अमर हुन्छ। तर बाइबलले के सिकाउँछ त? बाइबलले यस्तै नै सिकाउँछ त? अब आउनुहोस्, हामी बाइबलको वचन अनुसार, धर्मशास्त्रमा लेखिए अनुसार मानव आत्मा के हो त भन्ने विषयमा हेर्न जाँदैछौँ। अब बाइबलमा पनि त्यस्ता थुप्रै घटनाहरू छन्, त्यस्ता थुप्रै खण्डहरू छन्, जुन खण्डहरूले चाहिँ एकचोटि पढ्दाखेरि यो आत्मा चाहिँ साँच्चै अदृश्य छ कि अथवा चाहिँ आत्मा चाहिँ अमर छ कि भन्ने एउटा भान पैदा गर्छ। अनि यो आत्मा चाहिँ आकार बिनाको, कुनै आकारै छैन, यसको आकृति नै छैन, तौल नै छैन, देखिने हुँदैन, अदृश्य हुन्छ, यस्तो किसिमको अमर चिज अथवा इन्टिटी छ कि भन्ने एउटा भान पैदा गर्न सक्छ। तर बाइबलमा चाहिँ यो आत्मा अथवा चाहिँ मानव प्राण सम्बन्धमा चाहिँ के कुरा उल्लेख गरिएको छ, कसरी उल्लेख गरिएको छ त? केही कुराहरू, केही वचनहरू हामी हेरौँ। उपदेशक 3:19-20।
किनकि मानिसका सन्तानहरूमाथि जे आइपर्छ, पशुहरूमाथि पनि त्यही आइपर्छ। तिनीहरूमाथि एउटै कुरा आइपर्छ। जसरी एउटा मर्छ, त्यसरी अर्को पनि मर्छ। तिनीहरू सबैको एउटै सास हुन्छ। यसैले मानिस पशुभन्दा श्रेष्ठ छैन, किनभने सबै कुराहरू व्यर्थ हुन्। सबै एकै ठाउँमा जान्छन्, सबै धुलोबाट आएका हुन् र सबै धुलोमै फर्केर जान्छन्।
अब बाइबलमा चाहिँ यो मानव आत्मा सम्बन्धमा 40वटा भन्दा बढी पदहरू छन्। र कुनै पदहरूमा चाहिँ यो मानव आत्मा जुन हामीले अदृश्य अथवा अमर छ भनेर अहिलेसम्म विश्वास गरिरहेका छौँ, यो आत्मा अथवा चाहिँ कतिले यसलाई प्राण पनि भन्ने गर्नुहुन्छ। प्राण र आत्मा चाहिँ इन्टरचेन्जेबली एक र अर्को सँगसँगै प्रयोग गर्ने प्रचलन छ। यो मानव आत्मा अथवा चाहिँ प्राण मर्छ भनेर चाहिँ धेरै पदहरू छन् के बाइबलमा है। हामीले अहिले मानव प्राण के हो भन्दाखेरि मानव प्राण के हो, कसरी बन्छ, यसको बनावट के हो भन्नुभन्दा पहिला चाहिँ अघि हामीले सबै धर्मावलम्बी, वैज्ञानिक र इभन क्रिस्चियनिटीभित्र पनि प्रबल रहेको मानव प्राण अथवा आत्मा सम्बन्धको दुईटा मुख्य कुराहरूको बारेमा पहिला हेर्न जाँदैछौँ। हामीले हेरिसकेका छौँ, सबैको साझा कुरा चाहिँ दुईटा छ मानव प्राण अथवा आत्माको सम्बन्धमा, कि चाहिँ यो अदृश्य छ र यो चाहिँ अमर छ। तर बाइबलले के सिकाउँछ त? बाइबलमा त्यस्ता पदहरू छन् जेले चाहिँ यो मानव प्राण चाहिँ के अरे यो प्राण भन्ने थोक अथवा इन्टिटी जे छ त्यो चाहिँ मर्न सक्छ भन्छ के। इजेकियल 18:4 पद पढिदिनु।
हेर, सबै प्राणीहरू मेरा हुन्। बुबाको जीवन जस्तो छोराको प्राण पनि मेरै हो। जुन मानिसले पाप गर्छ त्यही मर्नेछ।
यो चाहिँ नेपालीमा यसरी लेखिएको छ। यसलाई केजेबीमा पढ्नुभयो भने केजेबी पढिदिनु भयो।
Behold, all souls are mine. As the soul of the Father, so also the soul of the Son is mine. The soul that sinneth, it shall die.
यहाँ विनय सरले भन्नुभयो जस्तो यहाँ इजेकियल 18:4मा चाहिँ प्राण चाहिँ मर्न सक्छ भन्ने कुरा इङ्गित गरिएको छ। इजेकियल 18:20 पद इङ्ग्लिसमा पढिदिनु, केजेबीमा।
The soul that sinneth, it shall die. The Son shall
bus. फेरि एकचोटि अगाडिको मात्रै।
The soul that sinneth, it shall die.
हेर्नु यहाँ, जुन प्राणले पाप गर्छ त्यो प्राण चाहिँ मर्नेछ भनेर लेखिएको छ इजेकियल 18:4-20मा। अब त्यो प्राण मर्छ, नमर्ने को छ त? त्यसो भने नमर्ने प्राण, यो संसारमा नमर्ने प्राण चाहिँ को छ त नि? त्यसरी हामीले आम धारणा जुन चाहिँ यो प्राण चाहिँ अथवा चाहिँ आत्मा चाहिँ मानव शरीरभित्र हुन्छ, त्यो कहिल्यै मर्दैन, त्यस्तो मर्दै नमर्ने अमर प्राण के छ त? बाइबलले के भन्छ त? त्यस्तो कुनै छ त? त्यस्तो कोही प्राण छ जुन चाहिँ कहिल्यै मर्दैन? रोमी 3:10 पद पढिदिनु त।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
धर्मी कोही मानिस अथवा प्राण छैन, अथवा कोही जीवित प्राणी छैन क्या धर्मी कोही पनि छैन, एउटै पनि छैन। इजिकेल 18:20ले त भन्यो जुन प्राणले पाप गर्छ त्यही मानिस मर्छ अथवा त्यही प्राण मर्छ। त्यसो भने धर्मी कोही छैन, रोमी 3:10ले भन्यो। त्यसो भने हरेक पापी छन्। पहिलो यूहन्ना 1:8 पद पढ्नु त।
हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन।
प्रेरितले लेखिरहेको छन् यहाँ यूहन्नाले, हामीसँग पाप छैन भन्यो भने हामी चाहिँ आफैलाई धोका दिन्छौँ अरे। भजन सङ्ग्रह 22:29 पद पढ्नु।
पृथ्वीका सबै हृष्टपुष्ट मानिसहरूले खानेछन् र दण्डवत गर्नेछन्। सबै माटोमा मिल्नेहरूले उहाँको अघि दण्डवत गर्नेछन्। कसैले पनि आफ्नो प्राण जीवित राख्न सक्दैन।
कसैले पनि आफ्नो प्राण जीवित राख्न सक्दैन भन्नुको अर्थ त प्राण त मर्दो रहेछ त, प्राण अमर छैन। भजन सङ्ग्रह 35:17।
हे प्रभु, तपाईँ कहिलेसम्म हेरिरहनुहुन्छ? मेरो प्राणलाई तिनीहरूले रचेका विनाशहरूबाट, मेरो एकमात्र प्राणलाई जवान सिंहहरूबाट छुटाउनुहोस्।
हेर्नु त यहाँ दाउदले भन्दैछन् प्राण त मर्न सक्दो रहेछ। त्यही कारणले त दाउदले यहाँ परमेश्वरसँग प्रार्थना गरिरहेछन्, विनाशहरूबाट जोगाउनुहोस्, सिंहहरूबाट छुटाउनुहोस् भनिरहेछन्। याकुब 5:20 पद।
उसले जानोस्, जसले त्यस पापीलाई त्यसको बाटोको असत्यताबाट फर्काउँछ, उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ।
हेर्नु त यहाँ प्राणलाई मृत्युबाट बचाउने कुरा गरिएको छ। प्राण त मर्ने रहेछ। त्यसो भने अब यो त्यसो भने चाहिँ यो अदृश्य भनौँ न, एक खालको अदृश्य प्राण अथवा चाहिँ कहिलेकाहीँ यसलाई आत्मा पनि भनिने, यो अदृश्य प्राण अथवा चाहिँ आत्मा कहिले नमर्ने कुरा चाहिँ कहाँबाट आयो त? कसरी आयो त? अरू थुप्रै त्यस्ता पदहरू छन् जुनमा चाहिँ प्राण चाहिँ मर्छ, प्राण नश्वर छ भनेर लेखिएको छ। जस्तै यहोशू 11:11 पद पढिदिनु त।
अनि तिनीहरूले त्यसमा भएका सबै प्राणीहरूलाई तरवारको धारले पुरै नाश पार्दै मारे। सास फेर्ने कोही पनि बाँकी रहेन। अनि उनले हासोरलाई आगोले जलाइदिए।
यो पदलाई इङ्ग्लिसमा पढिदिनु होला। इङ्ग्लिसमा पढिदिनु, यहोशू 11को 11 पद।
And they smote all the souls that were therein with the edge of the sword.
हेर्नु एकछिन यहाँ, they smote all the souls with sword भन्नुको अर्थ सबै प्राणहरूलाई तरवारले हिर्काए अरे क्या यहाँ त। त्यसो भए प्राणै अदृश्य छ भने त यहोशूको 11:11मा कसरी तरवारले हिर्काउन सक्छ? लुका 2को 35 पद।
तपाईँको आफ्नै प्राणलाई पनि तरवारले वारपार छेड्नेछ, धेरै हृदयका विचारहरू प्रकट होऊन् भनेर।
हेर्नु त्यहाँ प्राणलाई तरवारले वारपार छेड्नेछ भनेको छ। प्राण यदि अदृश्य हुँदो हो त कसरी त्यसरी वारपार छेड्न सक्छ, होइन? अब यो चित्र भिडियोमा देखाएको जस्तो त्यो अदृश्य आत्मा अथवा चाहिँ प्राण कसरी अस्तित्वमा रहन सक्छ? यर्मिया 2को 34 पद पढिदिनु।
तेरा लुगाका किनारहरूमा निर्दोष गरिबहरूका प्राणहरूको रगत पनि भेट्टाइएको छ। तैँले तिनीहरूलाई फोर्दै गरेको बेलामा भेट्टाइनस्, तर रगत ती सबैमा छ।
हेर्नु त यहाँ प्राणहरूको रगत भेटाइएको छ। यदि प्राण अदृश्य छ भने त त्यसको रगत कसरी हुन सक्छ? प्रस्थान 12को 4 पद पढिदिनु।
अनि यदि त्यो परिवार एउटा पाठाका निम्ति सानो भयो भने त्यसले आफ्नो घरको नजिकको आफ्नो छिमेकीसँग मानिसहरूको प्राणहरूको सङ्ख्या अनुसार एउटा पाठो ल्याओस्। तिमीहरू हरेकले आफ्नो खुवाइ अनुसार पाठाका निम्ति गन्ती निकाल्नु।
यो विनोद सरको नेपाली बाइबल पढिदिनु होला, के छ त्यहाँ प्रस्थान 12को 4मा?
एकैछिन सर। प्रस्थान 12को 4मा यसरी लेखिएको छ। प्रस्थान 12को 4। प्रस्थान 12को 4मा कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्, हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु।
मानिसको सङ्ख्याहरू भनियो नेपालीमा, होइन? हाम्रो विनोद सरको कुन चाहिँ भर्जन हो?
यो नेपाली ख्रिस्टीय भजन बाइबल हो सर।
ओके, अब केजेबीमा यसलाई पढ्नुपर्छ। केजेबी पढ्दैन त गोपालले? केजेबी।
प्रस्थान 12को 4। And if the household be too little for the lamb, let him his neighbor next unto his house take it according to the number of the souls. Every man according to his eating shall make your count for the lamb.
हेर्नु है, according to the number of souls. यदि प्राण अदृश्य हो भने त त्यो नम्बर, त्यो सोल्सकै नम्बर गन्ती कसरी गर्ने र? यदि प्राण चाहिँ अदृश्य हुँदो हो त प्रस्थान 12को 4मा नम्बर अफ सोल्स भने चाहिँ कसरी गन्ती गर्न सकिन्छ, होइन? खासमा त्यसलाई नेपालीमा चाहिँ मानिसहरूको अथवा प्राणहरूको एउटै कुरा हो। त्यसो भने त प्राण त दृश्य रहेछ, गन्ती गर्न सकिने कुरा रहेछ नि त। अरू नयाँ करारमा पनि त्यस्ता थुप्रै पदहरू छन्, जस्तै मत्ती 10को 28 पद पढिदिनु। मत्ती 10को 28।
अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ।
येशू ख्रीष्टले नै भन्नुभएको वचन हो यो। येशू ख्रीष्ट आफैले भन्नुभएको छ प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्ने। भन्नुको अर्थ त प्राण त नश्वर रहेछ, प्राण चाहिँ नाश गर्न सकिने रहेछ। हामीले अहिलेसम्म जति पनि पदहरू हेरेका छौँ, यो पदहरूले हामीले सुरुमा यो आजको अध्ययनको सुरु गरेको दुईटा साझा कुराहरूलाई अकाट अथवा चाहिँ काट्दैछ कि अथवा चाहिँ त्यसको अपोजिट उल्टो कुराहरू बोल्दैछ है हामीले अहिले हेरिरहेको वचनले। कि त यी पदहरूले भन्छ प्राण चाहिँ दृश्य छ, देखिने छ, कि त यो पदहरूले भन्छ प्राण चाहिँ नश्वर छ, नाश हुन सक्छ। मत्ती 16को 25-26मा पनि यस्तै कुरा उल्लेख भएको छ। मत्ती 16:25-26।
किनभने
इङ्ग्लिसमा।
For whosoever will save his life or soul shall lose it, and whosoever will lose his life, soul, for my sake shall find it. For what is a man profited if he shall gain the whole world and lose his own souls? Or what shall a man give in exchange for his souls?
हेर्नु यहाँ मत्ती 16को 25-26मा नि ट्रान्सलेसनले यस्तो चाहिँ यस्तो साह्रो फरक छुट्टाएको छ नि, ट्रान्सलेसनै फरक छ कि यहाँ। त्यस्तै हाम्रो साधारण केजेबीमा हेर्ने हो भने 25 पदमा चाहिँ लाइफ लाइफ भनिएछ, 26 पदमा आएर चाहिँ बल्ल सोल भन्ने प्रयोग गरिएको छ। अब ल नेपालीमा हेरौँ त, नेपालीमा कस्तो किसिमले प्रयोग गरिएको छ। हाम्रो यता विनोद सरको बाइबलबाट मत्ती 16को 25-26 नेपालीमा पढिदिनु।
Okay sir. मत्ती 16को 25-26 यहाँ यसरी लेखिएको छ। 16को 25-26। किनभने जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र?
विनोद सरको बाइबलमा हरेक ठाउँमा 25-26 दुवै पदमा प्राण प्राण भन्ने शब्द चलाइएको छ है।
हजुर सर।
अब सिस्टर निताको टिबिएस छ होला होइन? सिस्टर निताले पढिदिनु नेपालीमा 25, मत्ती 16:25-26। सिस्टर निता हुनुहुन्छ?
हजुर।
पढ्नु।
25-26 भन्नुभयो?
हजुर।
किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला?
यसरी चाहिँ इङ्ग्लिसमा पनि नेपालीमा पनि ट्रान्सलेटरहरूले, अनुवादकहरूले फरक फरक शब्द प्रयोग गर्नुभएको कारणले गर्दा प्राण र आत्मालाई इन्टरचेन्जेबली, कहिले प्राण त्यही वाक्यमा खण्डमा कहिले आत्मा भनेर प्रयोग गरिएको छ कि। जस्तै अघि सिस्टर निताले अघि ब्रदर विनोदले पढ्नुभएको भर्जनमा चाहिँ 25-26 सबै ठाउँमा प्राण भन्ने शब्द प्रयोग गरिएछ, हुनपर्ने खासमा प्राणै हो। यता सिस्टर निताको फेरि आत्मा भनेर प्रयोग गरिएछ। तर सिस्टर निताको टिबिएसमा तपाईँले यो तल फुटनोटमा हेर्नु त, जस्तै यो 25-26मा प्रयोग गरिएको आत्मा भन्ने माथिपट्टि क क भनेर राखिएछ, तलपट्टि फुटनोटमा कमा मत्ती 16:25-26मा के लेखेको छ? अक्षरांश त्यहाँ के लेखिएछ? तलपट्टि पिठमा के लेखिएको छ? सिस्टर अथवा ब्रदर गोपाल भन्नु, तल के लेखेको छ? प्राण, प्राणलाई, प्राणको, प्राणको।
प्राणलाई, हजुर, प्राणको।
त्यो भन्नुको अर्थ चाहिँ त्यहाँ जति पनि आत्मा आत्मा हुने छ नि सबैमा प्राण हुनुपर्छ के। इङ्ग्लिस भर्जनमा विशेष गरी यो रोथरम इम्फसाइज भन्ने 1959मा पब्लिस भयो रोथरम इम्फसाइज भन्ने यो भर्जनको बाइबल चाहिँ कस्तो छ भन्दाखेरि विशेष गरी यो पुरानो करार चाहिँ हिब्रू भाषा अरामेक भाषामा लेखिएको हो, नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको। त्यो मूल जरो शब्दमै के शब्द प्रयोग गरिरहेछ त्यसको ठेट अङ्ग्रेजी उल्टा के हुनपर्ने भनेर चाहिँ interlinear translation line by line चाहिँ यो लाइन बाई लाइन ट्रान्सलेट गरिएको बाइबल हो। रोथरह्याम एम्फसाइजमा हेर्ने हो भने, एनआइभी बाइबलमा हेर्ने हो भने, एनआइभी झन् 1978मा पब्लिस भयो। यो दुइटै बाइबलमा हेर्ने हो भने नि, यो मत्ती 16को 25-26मा सोल भन्ने प्रयोग गरिएको छ। हरेक वाक्यमा सोल भन्ने प्रयोग गरिएको छ। मैले यहाँ स्क्रिनसट पनि राखेको छु, पछि तपाईँहरूलाई म सेयर गरौँला, पछि तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। खासमा चाहिँ यो पदमा हुनपर्ने चाहिँ प्राणै हो। यस अर्थमा यो मत्ती 16को 25-26मा के येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि, जसले आफ्नो प्राणलाई मेरो निम्ति गुमाउँछ भन्नुको अर्थ प्राण त गुम्न सक्दो रहेछ, प्राण त नश्वर रहेछ, प्राण अमर नहुँदो रहेछ। येशू ख्रीष्ट आफैले भन्नुभएको छ, उहाँको प्राण चाहिँ मृत्यु नै होला झैँ गरी शोकले भरिएको छ। मत्ती 26:38 पद पढ्नु त।
मत्ती 26:38 पद। तब उहाँले उनीहरूलाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ। तिमीहरू यहीँ बस र मसँग जागा रह।
येशू ख्रीष्ट जो आफै चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, यदि प्राण चाहिँ अमर हुन्थ्यो भने येशू ख्रीष्टले यहाँ किन यस्तो कुरा गरिराख्नु भएको छ? मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ। प्राण मर्न सक्छ र नि त येशू ख्रीष्टले यस्तो भनिराख्नु भएको छ त। यो त यशैयाले भविष्यवाणी गरेको थियो। यशैया 53को 10 पढ्नु त।
यशैया 53को 10। तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो। उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ। उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ।
यहाँ भन्यो नि त, उसको प्राणलाई पाप बलि तुल्याउनु हुनेछ। पाप बलि हुन त मर्न पर्यो। त्यसो भने त प्राण त मर्न सक्दो रहेछ। 12 पद पढ्नु त अब।
यशैया 53को 12। यसकारण महानहरूको साथमा म उसलाई भाग दिनेछु, अनि उसले शक्तिशालीहरूसँग लुटको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ, अनि ऊ अपराधीहरूसँग गनियो, अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूको निम्ति उसले अन्तर्विन्ती गर्‍यो।
उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ। त्यही कारणले त मत्ती 26को 38मा उहाँले भनिराख्नु भएको छ, मेरो प्राण मृत्यु नै होला झैँ गरी शोकले भरिएको छ। अब यी केही पदहरू हेरिसकेपछि नि प्राण साँच्चै खासमा के हो त? प्राण त अदृश्य नहुँदो रहेछ, प्राण त अमर त नहुँदो रहेछ, प्राण दृश्य पनि रहेछ, दृश्य देखिने चिज पनि रहेछ, अनि नाश पनि हुन सक्दो रहेछ। त हामीले पदहरू हेऱ्यौँ, त्यसो भने हो चाहिँ के त? प्राण के हो त? बाइबलले के भन्छ? प्राणको सम्बन्धमा आदमको सन्दर्भमा पनि प्रयोग गरिएको छ। उत्पत्ति 2को 7 पद हेर्नु है त।
उत्पत्ति 2को 7। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
हेर्नु है यहाँ, मानिस अथवा आदम चाहिँ जिउँदो प्राणी अथवा जिउँदो प्राण बन्नको लागि नि यहाँ त्यसै भा छैन के, केही कुरा गर्नुभएको छ परमेश्वरले। पहिला के गर्नुभएको छ? जमिनको माटोबाट मानिसलाई रच्नु भएको छ। त्यसपछि उसको नाकमा प्वालहरूमा जीवनको सास फुकिदिनु भयो। अनि त्यसपछि मात्रै मानिस अथवा आदम चाहिँ जिउँदो प्राणी अथवा प्राण बनेको छ। अब हामीलाई फेरि लाग्न सक्छ, होइन, प्राण यहाँ मात्रै छ कि त, आदम मात्रै, आदमभित्र मात्रै त्यसो अदृश्य प्राण हो कि त? यो पदलाई केलाएर हेर्नुभन्दा अगाडि नि, योभन्दा अगाडि नै प्राण थियो क्या, प्राण बनिसकेको थियो, अरू थुप्रै प्राणहरू बनिसकेको थियो। जस्तै उत्पत्ति 1को 21 पद पढ्नु त, उत्पत्ति 1को 21।
उत्पत्ति 1को 21। अनि परमेश्वरले ठुला ठुला जलजन्तुहरू र चलफिर गर्ने सबै जीवित प्राणीहरू सृष्टि गर्नुभयो, जसले आफ्नो जात अनुसार पानीलाई प्रशस्त गरी भरिदिए। अनि उहाँले आफ्नो जात अनुसारका सबै पखेटा भएका पन्छीहरू पनि सृष्टि गर्नुभयो। अनि परमेश्वरले त्यो असल भएको देख्नुभयो।
यहाँ तपाईँले शब्द ख्याल गर्नुभयो, जीवित प्राणीहरू सृष्टि गर्नुभयो। आदम पनि त जीवित प्राणी, जिउँदो प्राणी भएको हो नि त, एउटै कुरा हो त। आदमभन्दा अगाडि पनि त प्राण त रहेछ त। 24 पद पढ्नु त अब, 1:24।
उत्पत्ति 1:24। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले आआफ्नो जात अनुसार जीवित प्राणी अर्थात् आफ्नो जात अनुसार घरेलु पशु, घस्रने जन्तु र पृथ्वीका वन पशु उत्पन्न गरोस्।
यहाँ पनि लेखिएको छ त, आफ्नो जात अनुसार जीवित प्राणी। आदम बनिनुभन्दा अगाडि नै परमेश्वरले अरू जीवित प्राणहरू बनाउनु भएको थियो क्या, जीवित प्राणीहरू बनाउनु भएको थियो, जनावरहरू बनाउनु भएको थियो, तिनीहरू पनि त प्राण रहेछ नि त। अनि त्यसपछि आदमलाई अथवा मानवलाई बनाउनु, मानिसलाई बनाउनु भयो, अनि मानिस पनि जिउँदो प्राणी बने। तर त्यसै जिउँदो प्राणी भएको छैनन् आदम, मानिस चाहिँ त्यसै जिउँदो प्राणी भएको छैनन्। अब यो वचनलाई हामीले केलाएर पढौँ, यही वचनमै उत्तर छ। खासमा प्राण भनेको के हो भन्ने कुरा चाहिँ पहिलो सृष्टि गरिएको मान्छेमा नै उत्तर छ। अब यो पदलाई अलि एकचोटि फेरि बिस्तारै जोडसँग चर्को स्वरले पढिदिनु होला। उत्पत्ति 2:7।
उत्पत्ति 2:7। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
ल, अब यो वचनलाई हामी सबैले भन्नुपर्छ, के भएको छ यहाँ? सुरुमा के भयो, त्यसपछि के भयो, अनि कसरी मान्छे चाहिँ अथवा आदम चाहिँ जिउँदो प्राणी बने? सुरुमा के भयो त सिस्टर निता?
मानिसलाई जमिनको माटोबाट रच्नुभयो।
ल, के हो त यो मानिसलाई जमिनको माटोबाट रच्नुभयो? यसलाई कल्पना गर्नुहोस् त, कसरी रच्नुभयो, भएको के थियो त त्यो बेला? यसलाई भनौँ न, हामीले दिमागले भ्याउन सक्दैन यो कुराहरूलाई, हामीले बस कल्पना गर्न सक्छौँ कि त्यहाँ भएको चाहिँ के हो भन्ने कुरा व्याख्या गर्न सक्छौँ। पदहरू पनि छ, नभए होइन, म तपाईँलाई पदहरू एकछिनमा भन्छु, तर बस तपाईँले एकछिन कल्पना गर्नुहोस् कि मान्छेलाई चाहिँ जमिनको माटोबाट रच्नुभयो, भयो के त त्यहाँ? सिस्टर निता भन्नु त। मानिसलाई जमिनको माटोबाट रच्नुभयो, त्यहाँ भयो के? भन्नु।
थाहा भएन दाइ।
हाम्रो यता विनोद सर, तपाईँले जे बुझ्नु भएको छ त्यही भन्नु होला है। त्यहाँ भएको चाहिँ के हो त? मानिसलाई जमिनको माटोबाट रच्नुभयो भन्नुको तात्पर्य? विनोद सर।
खासै थाहा भएन सर, यो जमिनबाट लिनुको कारण चाहिँ के रहेछ?
ल, त्यति बेला भएको चाहिँ के हुनुपर्छ भन्दाखेरि परमेश्वरले चाहिँ माटोमा भएको इलिमेन्टहरू, के माटोमा भएको कणहरू, माटोमा पनि कणहरू हुन्छ, इलिमेन्टहरू हुन्छ, त्यो कणहरूले मान्छेको शरीर एउटा चाहिँ रूप चाहिँ दिनुभयो के, खासमा रूप दिनुभयो, एउटा आकृति दिनुभयो। जस्तै हामीले अघि हेऱ्यौँ नि त, मानव शरीरभन्दा अगाडि, आदम बनिनुभन्दा अगाडि पनि प्राणहरू त रहेछन्। जस्तै उत्पत्ति 1:21 पदमा जीवित प्राणीहरू सृष्टि गर्नुभयो, आकाशमा चलफिल गर्ने भन्नुको तात्पर्य के त? ती चराहरूको पखेटाहरू दिनुभयो, दुईटा खुट्टा दिनुभयो, होइन? अनि 24 पदमा आएर चाहिँ पृथ्वीमा आफ्नो जात अनुसार घरेलु पशु, घस्रने जन्तु, पृथ्वीका वन पशु, जीवित प्राणीहरू बनाउनु भन्नुको तात्पर्य के त? चारवटा खुट्टा, टाउको, एउटा आकृति दिनुभयो अनि जीवनको सास फुकिदिनु भयो, तिनीहरू जीवित प्राणी भए। अनि त्यही कारणले गर्दा नि तिनीहरू आकाशमा उड्न सके, जमिनमा घस्रन सके, हिँड्न सके। आदममा पनि भएको त्यही हो। यो सुरुमा चाहिँ मानिसलाई जमिनको माटोबाट रच्नुभयो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि सुरुमा चाहिँ परमेश्वरले माटोमा भएको कणहरू, इलिमेन्टहरू, तत्त्वहरूबाट चाहिँ एउटा आकृति दिनुभयो के मान्छेको। जस्तै आकृति, दुईटा खुट्टा, दुईटा हात, एउटा शिर, दुईटा आँखा, एउटा नाक, एउटा मुख, दुईटा कान, यस्तो एउटा आकृति दिनुभयो क्या पहिला। अब यो कसरी दिनुभयो हामी अचम्म मान्नु पर्दैन। परमेश्वर जसले चाहिँ हुँदै नभएका चिजहरू भएको झैँ गरी बोलाउनुहुन्छ, वचनले त भन्छ त। उहाँ ब्रह्माण्ड र आकाश सृष्टि गर्न सक्नुहुन्छ। उहाँले मानव शरीरलाई माटोबाट बनाउनु कुनै ठुलो कुरो, अचम्म कुरो होइन के। उहाँले त त्यसै भन्नुभयो त, उत्पत्ति 1मा भन्नुभयो पानीबाट यस्तो चाहिँ यस्तो चिजहरू उत्पन्न होस्, त्यसरी नै उत्पन्न भयो त। अब माटोबाट आदमको शरीर बनाउन त्यति ठुलो कुरो होइन, उहाँको निम्ति कुनै त्यति ठुलो कुरो होइन के। हाम्रो लागि हुन सक्ला, तर उहाँको निम्ति कुनै असम्भव कुरै होइन। उहाँले माटोमै भएको कणहरू, तत्त्वहरूबाट एउटा चाहिँ भनौँ न आकृति दिनुभयो हो पहिला सुरुमा चाहिँ है। त्यो आकृति कस्तो छ त? दुईटा चारवटा खुट्टा होइन, चारवटा खुट्टा त अगाडि जनावरहरूलाई दिनुभयो, आदमलाई चाहिँ दुईटा खुट्टा दिनुभयो, दुईटा हात दिनुभयो, एउटा टाउको दिनुभयो, टाउकोमा दुईटा आँखा, एउटा मुख, एउटा नाक, दुईटा कान दिनुभयो। यो एउटा आकृति चाहिँ दिनुभयो कि यसलाई चाहिँ उत्पत्ति 2:7 भनिएछ, मानिसलाई जमिनको माटोबाट रच्नुभयो। कसरी रच्नु भयो त नि? एकैचोटि चाहिँ माटोबाट जन्तर मन्तर गरेर चाहिँ तथास्तु गरेर चाहिँ एकैचोटि दुईटा हात दुईटा खुट्टा त बनाउनु भएको होइन। यो कुरा भजन सङ्ग्रह 139:14 उल्लेख गरिएछ। भजन सङ्ग्रह 139:14।
भजन सङ्ग्रह 139:14। म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
दाउदले बुझ्दैछन् है, दाउदले आफ्नै आफैले बुझ्दैछन् परमेश्वरले दाउद लगायत आदमलाई नै कसरी बनाउनु भएको थियो भन्ने कुरा दाउदले बुझ्दैछन्। अयुबले झन् प्रश्न गरी लेख्छन्। अयुब 10:10-11 पढ्नु त।
अयुब 10:10 र 11 पद। के तपाईँले मलाई दुध झै खन्याउनु भएको छैन र मलाई छेना झै जमाउनु भएको छैन र? तपाईँले मलाई छाला र मासुको वस्त्र पहिराउनु भएको छ अनि हड्डी र नसाहरूले मलाई बनाउनु भएको छ।
आदमलाई पनि त्यसै गर्नुभयो। तर यो हड्डी, नसा होइन, मासु, छाला जेसुकै भए पनि यो सबैको सुरुवात चाहिँ माटै हो के। परमेश्वरले माटोकै कणबाट यो सबै कुरा गर्नुभयो। माटोकै कणबाट उहाँले हड्डीहरू बनाउनु भयो, नसा बनाउनु भयो, छाला बनाउनु भयो, मासु बनाउनु भयो के हो। अनि त्यसपछि के त, दुईटा हात दुईटा खुट्टा एउटा आकार दिनुभयो, आकृति दिनुभयो। यो कुरालाई चाहिँ छोटकरीमा उत्पत्ति 2:7 चाहिँ मानिसलाई जमिनको माटोबाट रच्नुभयो भनेर लेखिएको। रच्नुभयो ठिक छ, तर आदम अझै जीवित प्राणी भएको छैनन् है, आकृति मात्रै दिनुभएको छ परमेश्वरले, जीवित प्राणी भएको छैनन्। त्यसपछि के भएको छ त, अनि सिस्टर नि त, अनि त्यसपछि
अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो।
बस, तिनको नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो। अर्थात् आदमलाई माटोबाट त्यो एउटा आकृति दिइसकेपछि त्यो निर्जीव आकृतिमा उहाँले बल्ल चाहिँ सास मात्रै होइन, जीवन दिने सास अथवा जीवनको सास फुकिदिनु भइसकेपछि मात्रै आदम अथवा त्यो मानिस चाहिँ के भयो त?
जिउँदो प्राणी।
जिउँदो प्राणी अथवा चाहिँ जिउँदो प्राण बन्यो। अब यो वचनलाई यसरी केलाएर हेरेपछि तपाईँले आफै भन्न सक्नुहुन्छ, प्राण अथवा चाहिँ मानव प्राण बन्न चाहिँ के के कुरा मिलेर बनेको रहेछ ल भन्नु त अब सिस्टर नै त।
हजुर, के भन्नुभयो?
मानव प्राण अथवा चाहिँ आदमको प्राण चाहिँ के के कुरा मिलेर बनेको रहेछ त?
माटोमा भएका कणहरूद्वारा अनि परमेश्वरले दिनुभएको जीवनको सासद्वारा।
हो, पहिला त माटोबाट रचिएको आकृति अथवा शरीर भनौँ न यसलाई, आदमको शरीर, होइन? त्यो शरीरमा के भयो त? त्यो शरीरमा जीवनको सास फुकिएपछि मात्रै आदम चाहिँ के भयो हुन्? जिउँदो प्राणी बन्या हुन् अथवा जिउँदो प्राण बन्या हुन्। र तपाईँहरूले धेरै थोर कुरा बुझिसक्नु भएको छ। अब यो वचनलाई, यो फर्मुलालाई अब हामी अझै गहिरिएर अध्ययन गर्नेछौँ। हो, साँच्चै मानव शरीर अचम्म रीतिले बनाइएको छ। जसरी दाउदले भन्छन्, म अचम्म रीतिले बनाइएको छु। मान्छे साँच्चै अचम्म रीतिले नै बनाइएको छ, होइन? मान्छेको शरीरमा हेर्ने हो भने 206वटा हड्डीहरू हुन्छन्, होइन? अनेक अनेक चाहिँ भनौँ न, नसाहरू त कति धेरै हुन्छन्। एउटा जिब्रोमै कति धेरै टेस्ट बडहरू हुन्छन्। मानव साँच्चै अदृश्य रीतिले बनाइएको छ। तर मानव शरीर, मानव प्राण, आदम त्यसै जिउँदो प्राणी नबनाए रहेछन्। हामीले हेऱ्यौँ नि त, एउटा सुरुमा शरीर हुँदो रहेछ, अनि त्यो शरीरमा परमेश्वरको जीवनको सास अथवा त्यसलाई आत्मा पनि भनिन्छ। म तपाईँहरूलाई पदहरू नै बताउँछु। यो शरीर र आत्मा मिलेपछि मात्रै मानव प्राण हुँदो रहेछ के। शरीर मात्रै प्राण होइन। सुन्नुहोस् है राम्रो, शरीर मात्रै प्राण हुन सक्दैन, आत्मा मात्रै पनि प्राण हुन सक्दैन। म फेरि भन्छु, शरीर मात्रै पनि प्राण होइन, आत्मा मात्रै पनि प्राण होइन रहेछ। तर शरीर र आत्मा मिलिसकेपछि मात्रै प्राण बनिँदो रहेछ। बुझ्नु हुँदैछ? बुझ्नु भएको छ कि भएको छैन? यति मात्र भन्नु है, अहिले क्वेसन नगर्नु होला। क्लास सिद्धिएपछि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ। यति बुझ्नु भएको छ कि भएको छैन? शरीर मात्रै पनि प्राण हुन नसक्दो रहेछ, आत्मा मात्रै पनि प्राण हुन नसक्दो रहेछ। तर शरीर र आत्मा दुवै मिलिसकेपछि मात्रै मानव प्राण बनिएको हो, मानव प्राण बनिन सक्छ। बुझ्नु हुँदैछ?
हजुर।
ल, अब यसलाई एउटा चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग हुने टिभीलाई पनि उदाहरण मान्न सकिन्छ, होइन? टिभीलाई शरीर मान्नुहोस्, अनि टिभी प्लगमा जोडेर त्यो प्लगमा बग्ने करेन्टलाई चाहिँ आत्मा मान्नुहोस्। अनि जुन हामीले टिभी अन गर्छौँ, हेर्छौँ नि प्रोग्राम, त्यो प्रोग्राम चाहिँ प्राण मान्नुहोस् के। जबसम्म त्यो टिभीमा करेन्ट पास हुँदैन नि, तबसम्म टिभी अन हुन्न, त्यसमा प्रोग्राम आउँदैन। त्यसरी नै मानव शरीरमा, यहाँ बल्ल टिभी आयो नि त, क्रिकेट खेलेर हुन्छ, होइन त? हो, यसरी नै जब चाहिँ मानव शरीरमा जीवनको सास अथवा आत्मा मिल्दछ, तब नै यी दुईटा कुराहरू मिलेर प्राण बन्न सक्छ। यो कुरा तपाईँहरूले पचाउनुहुन्छ, थाहा मान्नुहुन्छ, होइन? यो कुरा तपाईँहरूलाई थाहा छ। तर अब यो फेरि जीवनको सास भन्ने कुरा चाहिँ आत्मा भनेर कहाँ लेखिएको छ त? तपाईँहरूलाई अब चित्त नबुझ्न सक्छ, होइन? एकैछिन। हो कि होइन भन्नु त, सिस्टर निता?
हजुर। के भन्नुभयो दाइ?
यो मानव आदममा फुकिएको जीवनको सास चाहिँ आत्मा हो भन्ने कुरा चाहिँ चित्त नबुझ्या हुन सक्छ, होइन त?
आत्मा हो भनेर?
हजुर।
हजुर।
चित्त बुझेको छ?
छैन।
ल, त्यसो भने एउटा पद हेरौँ। उपदेशक होइन, अय्यूब 33को 4 पद पढ्नु त।
अय्यूब 33को 4। परमेश्वरका आत्माले मलाई बनाउनुभएको हो, अनि सर्वशक्तिमानको सासले मलाई जीवन दिएको हो।
यो पदबाट के बुझ्नुहुन्छ? यहाँ आत्माको सन्दर्भ के कुरासँग उल्लेख गरिएको? सिस्टर त भन्नु त, फेरि एकचोटि पढ्नु त पद।
परमेश्वरका आत्माले मलाई बनाउनु भएको हो, अनि सर्वशक्तिमानको सासले मलाई जीवन दिएको हो।
आत्मा, सास, यहाँ आत्माले के कुरालाई जनाइराखेको छ सिस्टर निता?
प्राणलाई।
फेरि एकचोटि है, राम्रोसँग पढ्नु त। अय्यूब 33:4।
परमेश्वरका, हुन्छ, पढिदिनुहोस् सिस्टर निता।
परमेश्वरका आत्माले मलाई बनाउनु भएको हो, अनि सर्वशक्तिमानको सासले मलाई जीवन दिएको हो।
यहाँ त प्राणको कुरा त उल्लेख छैन, होइन? यहाँ आत्माले चाहिँ जीवनको सासलाई नै जनाउन खोजिरहेछ कि। अझ स्पष्ट अय्यूब 27:3 पद पढ्नु त।
जबसम्म मेरो सास म भित्र रहला र परमेश्वरको आत्मा मेरो नाकभित्र रहला।
परमेश्वरको आत्मा अदृश्य छ, मर्न सक्दैन भनेर हामीले बुझिरहेछौँ, भनिरहेछौँ, होइन? बाइबलमा कता छ नहेरिकन पनि हामीले विश्वास गरिरहेछौँ। अय्यूबले यहाँ नाकमा छ भनिरहेछ। फेरि एकचोटि पढ्नु त।
जबसम्म मेरो सास म भित्र रहला र परमेश्वरको आत्मा मेरो नाकभित्र रहला।
त्यसो भने यो नाकभित्र रहने परमेश्वरको आत्मा के रहेछ त?
परमेश्वरले हामीलाई सुरुमा सृष्टि गर्नु हुँदाखेरि फुकिदिनु भएको सास।
हो, आदममा पनि त्यही भयो। अब उत्पत्ति 2:7 पद पढ्नु त।
हजुर?
अब उत्पत्ति 2:7 पद पढ्नु।
उत्पत्ति 2:7।
हजुर। उत्पत्ति 2:7।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
त्यसो भने यहाँ जीवनको सास भनेको आत्मा रहेछ। अब मान्नुहुन्छ?
हजुर।
मान्नुहुन्छ होइन?
हजुर।
हो, यसरी चाहिँ खासमा प्राण चाहिँ के त आत्मा र शरीर दुईटा मिलेर मात्रै बन्छ। म फेरि पनि भन्छु, आत्मा आफैमा प्राण होइन, शरीर आफैमा पनि प्राण होइन, तर प्राण के अरे शरीर र आत्मा यी दुईटा कुराहरू मिलेर मात्रै प्राण बन्न सक्छ। बुझ्नुभयो? तपाईँहरूले विशेष गरी यो प्राणको सम्बन्धमा नि अथवा सोलको सम्बन्धमा धेरै अहिले इन्टरनेटमा चाहिँ थुप्रै मिडियमहरू छ, तपाईँहरूले खोज्न सक्नुहुन्छ। कन्कर्डेन्सहरूमा बाइबलको भर्सहरूमा कहाँ चाहिँ सोल भनेर लेखिएको छ, आज हामीले अध्ययन गरेको पदहरू पनि तपाईँहरूले कन्कर्डेन्समा हेर्न सक्नुहुन्छ। त्यहाँ सोलको शब्दमा कस्तो शब्दहरू प्रयोग गरेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सोल शब्द नि हिब्रू भाषामा नेफेस भन्ने शब्द प्रयोग गरिएको छ, अङ्ग्रेजीमा यसलाई प्राण अथवा सोल भनिन्छ। यो नेफेस जुन चाहिँ हिब्रू भाषाको मूल जरो शब्द हो, नेफेसको अर्थ अरू केही हुँदैन के, अदृश्य, अमर, अरू के यस्तो केही पनि हुँदैन। बस यसको अर्थ हेर्ने हो भने सास फेर्ने प्राणी भन्ने मात्रै हुन्छ है। यो चाहिँ जेम्स स्ट्रङ कन्कर्डेन्स अथवा चाहिँ अनुक्रमणिका भनिन्छ यसलाई। यसको चाहिँ 5315 भन्ने सङ्ख्यामा गएर हेर्ने हो भने भेटिन्छ होइन। बाइबलमा चाहिँ यो करिब करिब 436 पटक प्रयोग गरिएको छ।
36वटा विभिन्न प्रकारहरूमा वाक्यहरूमा प्रयोग गरिएको छ। सोल भन्ने अथवा चाहिँ नेफेस भन्ने हिब्रू शब्द। अब यही सोललाई फेरि ग्रिक भाषामा सुखे भनेर चाहिँ शब्द प्रयोग गरिएको छ। यसको अर्थ पनि अरू त्यस्तो चाहिँ अदृश्य, त्यस्तो अदृश्य अथवा चाहिँ अमर, कहिले नमर्ने भन्ने अर्थ हुँदैन के। यो सुखे भन्ने ग्रिक शब्दको अर्थ हेर्ने हो भने पनि बस साधारण एउटा सास फेर्ने प्राणी भन्ने मात्रै अर्थ हुँदछ। यो पनि कन्कर्डेन्स अनुक्रमणिकामा हेर्ने हो भने 5590 सङ्ख्यामा भेटिन्छ। यो पनि बाइबलमा 56 पटक प्रयोग गरिएको छ। चारवटा विभिन्न विभिन्न प्रकारहरूले विभिन्न प्रकारहरूमा वचनहरूमा प्रयोग गरिएको छ। यसरी हामीले एउटा निचोड के लिन निकाल्न सक्दो रहेछौँ भन्दाखेरि मानव प्राण चाहिँ अमर छैन, अदृश्य पनि छ, यो देख्न पनि सकिन्छ, यो मर्न पनि सक्छ। यस्ता अरू थुप्रै पदहरू छन्, जस्तै मर्कुस 10:45 पद पढिदिनु त।
मर्कुस 10:45, किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए।
मानिसको पुत्र अथवा येशू ख्रीष्ट नै आफ्नो प्राण दिन आउनु भएको छ है। यदि प्राण अदृश्य अमर छ भने त दिने कुरै हुँदैन। पहिलो यूहन्ना 3:16 पद।
पहिलो यूहन्ना 3:16, उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम जान्दछौँ। अनि हामीले चाहिँ भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ।
उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यदि प्राण चाहिँ अदृश्य छ, अमर छ भने त कसरी उहाँले दिन सक्नुहुन्छ अथवा कसरी उहाँले त्यो प्राण चाहिँ अरूको निम्ति त्याग गर्न सक्नुहुन्छ? यसरी चाहिँ बाइबलमा त्यस्ता थुप्रै पदहरू छन्। मैले यहाँ स्क्रिनसट पनि राखेको छु। विशेष गरी एनआइभीमा यो मत्तीको 16:25-26मा हेर्ने हो भने एनआइभीमा यसरी लेखिएको छ देब्रेपट्टि, सिस्टर निताले हेर्न सक्नुहुन्छ। यहाँ जस्तै 25 पदमा "For whoever wants to save his life", यो लाइफ भन्ने शब्दको फुटनोटमा मैले धर्को पनि तानेर हेरेको छु, तपाईँहरूले कतिको देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि फुटनोटमा एउटा कुरा लेखिएको छ, ल पढ्नु त भेटिन्छ, यहाँ देखिनुहुन्छ। म तपाईँहरूलाई पछि फोटो पनि सेयर गरौँला है वाट्सएपमा। अहिले यहाँ देख्नुहुन्छ?
The Greek word means either life or soul.
यहाँ जति पनि लाइफ भन्ने शब्द प्रयोग गरिएको छ नि यो पदमा, मत्ती 16:25-26, यो शब्द चाहिँ वाक्यको लाइफ भन्ने शब्द भनेको चाहिँ कि त जीवन हो या कि त प्राण हो रे के फुटनोटमा भन्यो। यतापट्टि राइट साइडको चाहिँ यो चाहिँ इम्फसाइज, रोथरह्याम एम्फसाइज भर्जनको बाइबल हो। यहाँ पनि एउटा कुरा लेखियो, जस्तै यहाँ जति पनि लाइफ लाइफ भन्ने प्रयोग गरिएको छ, यसको फुटनोटमा हेर्ने हो भने यहाँ एउटा कुरा लेखिएको छ, फुटनोट देख्न सक्नुहुन्छ?
सोल।
सोल भन्ने शब्द प्रयोग गरिएको हो। यस कारणले गर्दा आदम जिउँदो प्राणी त्यो बेला बनेको थिए। पहिला आदमको शरीर सृष्टि गर्नुभयो, अनि त्यो आदमको शरीरमा जीवनको सास अथवा आत्मा फुकिदिनु भयो। यो दुईटा कुरा मिलेर आदम चाहिँ जिउँदो प्राणी, तब नै बल्ल जिउँदो प्राणी बने हुन्। तर आदमले पाप गरे, आदम मरे। किनभने प्राण मर्न सक्दो रहेछ, त्यो कारणले आदम जिउँदो प्राणी भए पनि मरे। तर आदमको सट्टामा फेरि छुटकाराको दाम तिरेर येशू ख्रीष्ट चाहिँ दोस्रो आदम बनिनुभयो। मर्कुस 10:45।
किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए।
आदम जिउँदो प्राणी बनेका थिए, तर आदमले पाप गरे, त्यो कारणले गर्दा आदम अथवा त्यो जिउँदो प्राणी मरे। त्यसैको छुटकाराको दामको निम्ति नै येशू ख्रीष्ट आउनुभयो मानव शरीरमै, अनि उहाँले पनि आफ्नो प्राण स्याक्रिफिसियली अथवा चाहिँ स्वेच्छाले दिनुभयो, त्याग्नुभयो है। प्राणको सम्बन्धमा अब तपाईँहरू क्लियर हुनुहुन्छ। प्राण भने के रहेछ बुझ्नुभयो सिस्टर निता? प्राण भने के रहेछ बुझ्नुभयो?
उसको बाबु उठ्यो भनेर भन्दै हुनुहुन्थ्यो भर्खरै।
ल, आजलाई यति गरौँ, आजलाई यति गरौँ। यो विषयलाई अलि पढेरै अध्ययन गर्नुपर्छ, अलि समय लाग्छ। आजलाई यति गरौँ। परमेश्वरले आजको वचन तोडाइमा आशिष दिनुभएको छ। तपाईँसँग अरू केही प्रश्न छ भने हामी छलफल गर्न सक्छौँ। आजलाई यति गरौँ है त।